जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
आज भिम बिकको घर हस्तान्तरण गर्न गइरहेको छौँ। आजका कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिका हर्दी नवलपुर वार्ड नम्बर 3 का अध्यक्ष शिवकान्त तिवारी लगायतका ठेकेदारलाई जोरदार तालीले स्वागत गर्नुमा हार्दिक अनुरोध गर्दछु। आजको घर उद्घाटन भएको छ। कृपया यतापट्टि पनि हाम्रो रिबन।
नवलपुर हर्दी 3 निवासी भिम बहादुर बिक, जो आफ्नो दैनिकी मागेर गुजारा चलाउँदै आउनुभएको थियो, 81 वर्षीय बुढा बुढी भएका आमालाई रेखदेख गर्दै आएका 50 वर्षीय भीम बालपन जस्तो व्यवहार भएको कारण एकाएक चर्चामा आए। 5 वर्ष अघि जलेको घर आफू र परिवार समेत घामपानी र हावाहुरीबाट असुरक्षित भएको बिकाशा टिभीलाई अन्तर्वार्ता दिने क्रममा बताएपछि श्री रञ्जिता गुरुङले भिम बिकको घर निर्माण अभियानमा पुर्याउनु भएको आर्थिक नैतिक सहयोगप्रति आभार प्रकट गर्दछौँ। आउँदा दिनहरूमा सामाजिक कार्यमा प्रेरणा मिलोस् भन्दै सम्मानका पुष्प गुच्छासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। श्री रञ्जिता गुरुङ दिदीलाई अगाडि आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँहरूको तर्फबाट हाम्रो सम्मान पत्र रहेको छ।
आज चाहिँ हाम्रो भिमबहादुर बिकजीको एकदमै धेरै लामो समयदेखि प्रतीक्षा गरिएको, कहिले चाहिँ उहाँको घर बन्छ भनेर धेरैजनाले सोधिरहनु भएको प्रश्नको उत्तर सहित म यो भिडियो बनाउँदैछु। अहिले चाहिँ म भिमबहादुरजीको पुरानो घरको अगाडि छु। अब चाहिँ उहाँको पुरानो घरको अगाडि भन्दा पनि नयाँ घरको अगाडि छु भनेर भन्नुपर्ने बेला आएको छ। र आज केही समय अगाडि भिमबहादुर दाईको घर चाहिँ हामीले ह्यान्डओभर गरेका छौँ। अबको कुराकानी चाहिँ म रञ्जिताजीसँग गर्दैछु। रञ्जिताजी रेडी हुनुहुन्छ?
हजुर।
फाइनल कुराकानी गर्नलाई? मेबी हाम्रो भीम दाईका विषयमा यो लास्ट भिडियो पनि हुनसक्छ है।
हजुर।
अब म रञ्जिताजीसँग कुराकानी गर्छु। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, कार्तिकमा चाहिँ ह्यान्डओभर भयो है।
7।
सायद एक महिना अगाडि नै हुनसक्थ्यो, तर भीम दाईको बर्थडेको टाइममा नै ह्यान्डओभर गर्ने भन्ने कारणले गर्दा चाहिँ अलिकति चाहिँ पछाडि सर्यो है।
हजुर।
अब यो एकदम मेबी लास्ट भिडियो पनि होला।
हजुर।
हुन त हिसाब किताबहरू सार्वजनिक गर्न बाँकी नै छ।
ए हजुर।
स्टार्टिङदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँले आफूले पर्सनल्ली गर्नुभएको फिलिङ्सहरू चाहिँ सेयर गर्नु न।
अब सुरुवातको क्रममा त जति हामीले अब एउटा माया पाएको थियौँ, हौसला पाएको थियौँ, सबैले गर्नुहोस् गर्नुहोस्, हामी सबैजना साथ र सहयोग दिन्छु भन्ने खालको धेरै कुराहरू पोजिटिभ कमेन्टहरू थियो। त्यही कमेन्टलाई नै हामीले फलो गरेर ठिकै छ नि त, हामीले एउटा नेतृत्व गरौँ अनि हामी सबैजना मिलेर एउटा भीम दाईको घर निर्माण गरौँ भनेर हामी जुट्यौँ। अब जति हामीले सोचेको थियौँ त्यति धेरै सहयोग त हामीलाई आएन, माया त पक्कै पनि उहाँहरूले गरिरहनु भएको छ होइन। जस हामीले चाहिँ अब उहाँहरूले अब सब बाहिरबाट जति सोचेको त्यति सहयोग आएन, अब यहाँबाट भएन भनेर हामीले आफ्नो कामलाई त स्टप गर्ने कुरा त भएन। हामीले दुःख सुख हरेक कुराहरूलाई पार गर्दै गर्दै हामीले असारको त्यो बर्खा, चैत वैशाखको त्यो चरम गर्मी घाम र अब त्यहाँ पाएका नराम्रा राम्रा सबै टिक्का टिप्पणीहरूलाई चाहिँ हामीले आत्मसात गर्दै चाहिँ आज हामी कार्तिकको 28 गते चाहिँ भिमबहादुर दाईलाई आज घर हस्तान्तरण गर्न पाएको छौँ। दुःखलाई भुलेर आज हामी खुसी छौँ र खुसी लागिरहेको छ मलाई चाहिँ।
र रञ्जिताजीसँग चाहिँ बिकाशा टिभीको अथवा मेरो सहकार्य चाहिँ यो दोस्रो पटक हो।
हजुर।
हुन त सानसानो इभेन्टहरूमा विभिन्न अब क्षतिग्रस्त ठाउँहरूमा पनि हामी गइरहेछौँ, तर घर निर्माण चाहिँ दोस्रो हो र यो दोस्रो पटकै सहकार्य गर्ने मौका मिल्यो। र छिट्टै नै तपाईँहरूलाई एउटा सरप्राइज पनि छ हाम्रो तर्फबाट। हामी अर्को ठाउँमा पनि यस्तै एउटा दुखी पीडितकै एउटा घर बनाउने अभियानमा हामी लागेका छौँ र त्यो काम सुरु पनि भइसकेको छ, मात्रै तपाईँहरूलाई जानकारी दिएका छैनौँ हामीले, किनकि एउटा घर नसकिकन फेरि अर्को घरको अभियान गर्दाखेरि चाहिँ एउटै घर त सकेको छैन यिनीहरूले, फेरि अर्को घर सुरु गर्यो भनेर मान्छेहरूले भन्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ त्यो अभियानलाई चाहिँ हामीले भनेको मिडियामा ल्याएको छैनौँ र छिट्टै नै मेबी अनाउन्स हुन्छ होला।
हजुर। हजुर, हजुर।
र अब एकैछिन चाहिँ म रञ्जिताजीसँगको कुराकानीलाई टुङ्ग्याएर सबभन्दा फर्स्ट डे आउँदाखेरि त्यो घरभित्र भेट्दाखेरि बुवा आमाको एउटा इच्छाका कुराहरू थिए। मैले उहाँलाई सोधेको थिएँ, कसैले तपाईँको घर बनाइदियो भने तपाईँ खुसी हुनुहुन्छ त आमा, खुसी हुनुहुन्छ त बुवा भनेर मैले सोधेको थिएँ। आज चाहिँ म उहाँलाई अर्को प्रश्न सोध्दैछु, अरूले घर बनाइदिएर तपाईँलाई दिँदा चाहिँ खुसी हुनुभयो त तपाईँहरू भनेर चाहिँ म उहाँलाई प्रश्न सोध्दैछु।
घर त बन्यो, हजुरहरूलाई आज हस्तान्तरण पनि भयो।
भयो हजुर, भयो।
अब हजुरहरूको कोठा चाहिँ त्यो हो होइन, भीमदाईको चाहिँ यो है।
हजुर।
अनि खाना चाहिँ कहाँ पकाउने त अब?
अब त्यही छ, त्यसै बस्नु।
यो पुरानो घरमा चाहिँ खाना बनाउने। अब आनन्दले बस्नुहोस्, गर्मी हुन्छ भनेर जिप्सनहरू राखेको छ, गर्मी हुँदैन, एकदम आनन्दले बस्नुहोस्।
हजुर, राख्नु गर्नु भयो, गर्नु भयो।
कस्तो लागेको छ यति धेरै मान्छे आउनुभयो अनि दुःख सुख बर्खा गर्मी सबै सहेर चाहिँ घर पनि बन्यो।
अब मलाई खुसी लाग्छ। बस्यो हजुर,
अहिले कस्तो लागेको छ हजुरहरूलाई?
गजब लाग्छ।
खुसी हुनुहुन्छ? मैले तपाईँलाई यो घर बनाउनुभन्दा पहिला सोधेको थिएँ, कसैले तपाईँहरूलाई घर बनाइदियो भने तपाईँहरू खुसी हुनुहुन्छ भनेर।
हजुर,
आज चाहिँ घर पाइसकेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी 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 भयो, खुसी।
खुसी हुनुहुन्छ? ल, केही भन्न चाहनुहुन्छ तपाईँ सबैजना सहयोगीलाई जसले चाहिँ तपाईँलाई यो घर बनाउनु?
ल ल, अब गर्नुभयो, दुःख गर्नुभयो, बुढाबुढी भनेर आफूलाई भनेर हामीले के दिन सक्छौँ हजुरलाई? हजुरलाई धन्यवाद छ धेरै।
हजुरहरूले यति भन्नु नै ठुलो कुरा हो बुवा। ल, राम्रोसँग बस्नुहोस् है, खुसी हुनुहोस्, हुन्छ।
हजुर, खुसी छ, खुसी खुसी छ।
र भीमदाईको चाहिँ 3वटा रुमको घर बनेको हो। यतापट्टि सबभन्दा ठुलो रुम छ, त्यसको बिचमा टोयलेट र बाथरुम छ भने उतापट्टि चाहिँ दुईवटा रुम छ, जहाँ चाहिँ अब उतापट्टि साइडमा सबभन्दा उता चाहिँ उहाँको बुवा आमा बस्ने, यता चाहिँ भीमदाई बस्ने। र खाना बनाउनलाई चाहिँ यो जुन अलरेडी उहाँको जुन आगो लागि भएको जुन घर छ, 5 वर्ष पुरानो आगो लागि भएको घर, त्यो घरमा नै उहाँले अब खानेकुराहरू चाहिँ बनाउनुहुन्छ। र कतिजनाले के क्वेसन सोध्नु भएको थियो भने किन तपाईँहरूले 3वटा रुमको घर बनाउनु भएको, आवश्यकतै थिएन, एउटा सानो घर बनाइदिएको भए हुन्थ्यो भनेर पनि हामीलाई धेरैजनाले त्यो बेलामा क्वेसनहरू गर्नुभएको थियो। र यो 3वटा रुम बनाउनुको कारण चाहिँ के हो भने जस्तो एउटा रुमलाई चाहिँ हामी के गर्दैछौँ भने एउटा गेस्ट रुमको रूपमा चाहिँ डेभलप गर्दैछौँ।
भीमजीले असाध्यै राम्रो कुरा गर्नुभएको थियो अघि यो घरको विषयमा। मेरो शेषपछि भन्नुभएको कुरा उहाँको इच्छा चाहना त्यो पछिसम्म त्यही रह्यो भने त्यसलाई कानुन रूपले के कसरी हामीले सहयोग गर्न सक्छौँ, त्यसमा वडा हामी कानुन रूपमा सहयोग गर्न तत्पर छौँ। र अर्को कुरा जुन विकासजीले भन्नुभएको छ यो घरलाई गेस्ट हाउस, यसमा वडाको तर्फबाट के धारणा आउला भन्नु छ। यदि अहिले सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हामी यो गैँडाकोट नगरपालिकाकै अलिकति विकट र सुन्दर ठाउँकोमा रहेको पारी देवघाटको तीर्थयात्रा माथि शिवमा मौलाकालिका मन्दिरको काखमा रहेको यो हर्दी गाउँलाई एउटा पर्यटनको रूपमा होमस्टेको रूपमा विकास गर्ने सोच अगाडि बढाएका छौँ। यो होमस्टे यदि भीमबहादुरजीको परिवारले हुन त वृद्ध बा आमा भइसक्नुभयो, उहाँहरू आफैले आउने पाहुनाहरूलाई पकाएर खुवाउन सक्नुहुन्छ। यदि कोही व्यक्तिहरू आएर आफै पकाउँछु, भीमजी घर बस्छु भन्ने त्यो खालको सोच राख्नु भने त्यसमा आवश्यक पूर्वाधारहरू हामीले के के तयारी गर्नुपर्छ, के के सहयोग गर्नुपर्छ, त्योतर्फ वडा कार्यालय प्रतिबद्ध छ। त्यसको लागि सहयोग गर्न वडा कार्यालय मन्जुर छ। होमस्टेको रूपमा प्रयोग गर्ने, गेस्ट हाउसको रूपमा प्रयोग गर्नलाई हाम्रो तर्फबाट सहयोगमा कन्जुसाइ हुँदैन, त्यो कुरा प्रतिबद्धता जनाउन चाहन्छु।
भीमदाईको चाहिँ मुख्यतया 3वटा कोठा बनेको छ र यस्तो खालको छ, यसरी जिप्सनहरू लगाइएको छ माथिपट्टि चाहिँ, तल कार्पेट छ। र अर्को यो रुम चाहिँ भीमदाईको लागि छुट्याइएको रुम हो। यो चाहिँ भीमदाईको लागि बनाएको रुम हो। र नेक्स्ट रुम बाथरुम र टोयलेट बाथरुम चाहिँ यहाँ छ। म तपाईँलाई देखाउँछु, कोही हुनुहुन्छ होला सायद। अनि यो चाहिँ अब गेस्ट रुम बनाउने भनेर सोचेको रुम हो यो। र चाहिँ यहाँ टिभीहरू पनि छ, यस्तो टिभीहरू पनि छ। र यस्तो खालको रुम चाहिँ भीमदाईको लागि बनाएको छ। यदि तपाईँ आउन चाहनुहुन्छ र चाहिँ भीमदाईलाई सपोर्ट गर्न चाहनुहुन्छ फाइनेन्सियली भने पनि तपाईँ यो रुममा आएर चाहिँ बस्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी यो रुममा बेड, त्यस्तै गरी टेबल कुर्सी राखेर यसलाई चाहिँ पुरा बनाउँदैछौँ। त्यसको लागि चाहिँ हामी सहयोग पनि खोजिराखेका छौँ। अनि यो क्षेत्रमा अब एनजिओ आइएनजिओको पनि विभिन्न बैठक सेमिनारहरू भइरहेको हुन्छ। त्यस्तो सिचुएसनमा यदि कोही मान्छे चाहिँ यहाँ बस्न चाहनुभयो भने चाहिँ उहाँहरूले आएर यहाँ बस्न सक्नुहुन्छ। यसको कुनै पनि कस्ट छैन, पैसा लाग्दैन। तर यहाँबाट जाँदाखेरि चाहिँ कम्तीमा भीमदाईलाई जाँदा चाहिँ उहाँले जति सक्नुहुन्छ त्यति पैसा दिएर जानुभयो भने चाहिँ त्यही पैसाले भीमदाईले महिनाभरिको खर्च चलाउनुहुन्छ भनेको उहाँलाई चाहिँ नै बाँच्नका लागि चाहिँ माग्नु पर्दैन। एटलिस्ट वडाले अथवा यहाँको नगरपालिकाले यस्तो यो क्षेत्र, किनभने उहाँहरूको सबभन्दा पर्यटकीय क्षेत्र पनि हो यो, र एकदमै धेरै गाउँको जङ्गलको बिचमा पनि छ। त्यो कारणले गर्दा गैँडाकोट त्यो क्षेत्रमा चाहिँ आउने जति पनि पाहुनाहरू हुन्छन् नगरपालिकाका अथवा सरकारका जति पनि एनजिओ आइएनजिओका त्यस्ता पाहुनाहरूलाई चाहिँ यहाँ ल्याएर राख्न सकियो भने र तपाईँहरू संसारभरिबाट जसले चाहिँ भीमदाईले यति धेरै माया गर्नुभयो, तपाईँहरू पनि यदि भीमदाईकोमा आएर उहाँलाई यो घर बनाउनलाई सहयोग गर्न सक्नु भएको छैन होला, तपाईँ पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ मजाले यहाँ आएर चाहिँ भीमदाईको घरमा आएर तपाईँ बस्न सक्नुहुन्छ र उहाँलाई यही नै तपाईँको सहयोग हुनेछ, जसका कारणले गर्दा उहाँले चाहिँ आफ्नो मासिक खर्च चाहिँ यो गेस्ट रुमबाट चाहिँ उठाउनुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा चाहिँ हामीले 3वटा रुमको कोठा बनाएको, दुईवटा उहाँहरूलाई हामीले आज ह्यान्डओभर गरिसकेका छौँ भने तेस्रो कोठा चाहिँ हामी डेकोरेसन गर्न बाँकी छ, किनकि आर्थिक समस्याका कारणले हामीले यतापट्टि चाहिँ डेकोरेसन गर्न सकेका छैनौँ। छिट्टै नै हामी यसलाई अब विभिन्न रन्जिताजी, म, हामी सबैजनाले चाहिँ हामी सहयोग गरेर भए पनि यो रुमलाई चाहिँ हामी कम्प्लिट गर्छौँ। र तपाईँ पनि यो रुम बनाउनलाई अथवा यसको डेकोरेसनमा तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि डेफिनेटली तपाईँले यो रुम बनाउनका लागि सपोर्ट पनि गर्न सक्नुहुन्छ।
धन्यवाद। आजको विशेष योगदानका लागि।
भीम दाइले अब मलाई चाहिँ उहाँको बुवा आमाको रुम देखाउनुहुन्छ। यो चाहिँ कसको?
बुवा मम्मीको।
बुवा मम्मीलाई। यो चाहिँ भीम दाईको बुवा मम्मीको रुम। यस्तो रुम छ, यस्तो खालको छ। ल भीम दाई, अब तपाईँको रुममा जाउँ त। अब मलाई भीम दाइले भीम दाईको रुममा लाँदै हुनुहुन्छ। अब यहाँभित्र चाहिँ भीम दाईको, यो चाहिँ भीम दाईको दराज पनि छ यहाँ। ल बस्नुहोस् दाइ, यहाँ बसेर गफ गरौँ एकछिन। अनि कस्तो लागिरहेको छ भीम दाई तपाईँलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर, अब चाहिँ यहीँ बस्ने होइन त? खुसी हुनुहुन्छ तपाईँ?
एकदम।
घर पाएर खुसी हुनुहुन्छ? अनि त्यसपछि अब चाहिँ देवघाट जानुहुन्छ कि जानुहुन्न?
जान्छु नि त्यो आफ्नो काम त भयो।
ए, आफ्नो काम चाहिँ गरिरहने। अनि अब तपाईँले मलाई अघिल्लो पटक तपाईँसँग जब मैले इन्टरभ्यू ल्याएको थिएँ भीम दाई, त्यो बेला तपाईँले मलाई के भन्नुभएको थियो भने पुरा पानी छिर्छ अनि म रातभरि निदाउन सक्दिनँ, अनि त्यसपछि जाडोमा पुरा बाहिरबाट शीत आउँछ, हावा आउँछ, मलाई एकदमै गाह्रो हुन्छ भन्नुभएको थियो है। अब चाहिँ आनन्द भयो, खुसी हुनुहुन्छ तपाईँ?
आनन्द भयो अब।
कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
सबैलाई।
सबैजनालाई। गुड। राम्रोसँग बस्नु होला भीम दाई।
ल ल, अनि खाना खानुभयो त?
बाई बाई। मैले खाएँ। बाई बाई भीम दाई।
बाई।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।